जस्तै म्याग्दीमा 5वटा विभागीय टिमको खेल राख्ने हाम्रो ठुलो इच्छा थियो, तर यो विभागीय टिम राख्दै गर्दाखेरि जिल्लाका खेलाडीहरू सबै ओझल पर्ने, विभाग मात्रै खेलाउँदै गर्दाखेरि फेरि अन्तर्राष्ट्रिय खेलाडीहरू सबै राख्दाखेरि त्यसरी पर्ने र जिल्लाको मात्रै खेलाउँदाखेरि फेरि खेलको स्तर अलिकति त्यति हाई लेभलको नदेखिने। त्यो भएर गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाका खेलाडीहरू आफ्नै जिल्लाबाट खेल्नुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई प्रत्यक्ष रूपमा आफ्नो जिल्लामा जुन हेर्ने अवसर प्राप्त गर्नको लागि हामीले यो कार्यक्रमलाई अगाडि सारेका छौँ।
नमस्ते सुर्खेत हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट यतिखेर हामी गण्डकी प्रदेशको म्याग्दी जिल्ला र बेनी बजारको खुल्ला मञ्चदेखि प्रस्तुत भइसकेका छौँ। र अहिले अब भने गण्डकी प्रदेश स्तरीय अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिता म्याग्दी भलिबल कप 2082 सुरु हुन गइरहेको छ। मात्र 2 दिन मात्र बाँकी छ। यसको तयारी के कस्तो भइरहेको छ त? यसैबीच हामी माझ हुनुहुन्छ म्याग्दी जिल्ला भलिबल सङ्घका अध्यक्ष एवं म्याग्दी यस खेलका संयोजक र आफू पनि पूर्व खेलाडी, यो म्याग्दी जिल्ला भलिबलको कप्तान पनि हुनुहुन्छ। रेफ्री कोच हुँदै उहाँले गण्डकी प्रदेशमा निकै नै अभिन्न एउटा भलिबलमा एउटा उजागर गर्नको निम्ति उहाँको योगदान पनि धेरै रहेको छ, निकै नै रहेको छ। र यसैबीच हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ र स्वागत छ हजुरलाई।
धन्यवाद। नमस्ते सुर्खेतलाई धेरै धेरै धन्यवाद।
र यस खेल गण्डकी प्रदेश स्तरीय अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिताको तयारी के कस्तो रहेको छ त?
हाम्रो अहिले तयारी हामी अन्तिम चरणमा छौँ। यो प्रतियोगिता छोटो समयमा हामीले यो प्रतियोगिताको जुन सूचना सार्वजनिक गऱ्यौँ र हामीले छोटो समयमा पनि धेरै कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि, यो खेललाई मर्यादित बनाउनको लागि र यो खेलकुदको गरिमालाई अझ उच्च बनाउनको लागि हाम्रो म्याग्दी जिल्ला भलिबल सङ्घको टिम र जिल्ला खेलकुद विकास समितिको अध्यक्ष सुमन श्रेष्ठज्यूको टिम, हामी सबै भलिबल सङ्घ र जिल्ला खेलकुदको चाहिँ एउटा सहकार्यमा सम्पूर्ण साथीहरूको सहयोगमा हामीले यो खेल मैदानलाई व्यवस्थित बनाउनको लागि र खेल मैदान तयार गर्नको लागि चाहिँ हामी अन्तिम चरणमा छौँ। र यो जिल्लामा टिमहरू आउने 8 टिमको सहभागिता रहनेछ। जस्तै 8 टिममा बागलुङ, पर्वत, म्याग्दी, कास्की, तनहुँ, स्याङ्जा, त्यसै गरी नवलपुर गरी 8 टिमको सहभागिता रहने कुरा पनि यो नमस्ते सुर्खेत मार्फत म सम्पूर्ण दर्शक मार्फतलाई जानकारी गराउन चाहन्छु।
र यत्रो ठुलो प्रतियोगिता जहाँ चाहिँ खाना, आवास र यातायात खर्च समेत आयोजकले बेहोर्ने भन्ने कुरा हामीले सुन्नु पनि देख्न पनि पाउँछौँ। यो यसको नियम पनि छ। र यो यत्रो ठुलो अब कार्यक्रमको अवधारणा कसरी र कहाँबाट आयो सर?
यस्तो छ, सबैभन्दा ठुलो कुरा इच्छा शक्ति हो र इच्छा शक्ति भइसकेपछि र हामीले एउटा यो गर्छु भन्ने एउटा भिजन, मिसन र यो योजना भएपछि असम्भव भन्ने कुरा केही रहन्छ, एउटा सम्भव रहेछ, एउटा इच्छा शक्ति ठुलो हुनुपर्यो। र सबैभन्दा ठुलो कुरा हामी एउटा भलिबल प्रेमी हो होइन, एउटा भलिबल लभर हो र हामी सबैसँग चाहिँ एउटा कोअर्डिनेसन समन्वय गरेर यसलाई असम्भवलाई हामीले सम्भव बनाउने एउटा प्रयासमा छौँ। जस्तै प्रदेश खेलकुद परिषदको विशेष एउटा आर्थिक सहयोग छ र हामीले जिल्ला खेलकुद विकास समिति म्याग्दीसँग चाहिँ समन्वय गरेका छौँ र यहाँका विभिन्न यो प्रतियोगितासँग सम्बन्धित सरकारी निकायहरूसँग पनि हामीले समन्वय गरेका छौँ र यसमा नपुग रकमलाई हामीले म्याग्दी जिल्ला भलिबल सङ्घले खेलाडीहरूको सुविधामा जस्तै खाना, बस्न, आउन जान, नास्तादेखि लिएर उहाँहरूलाई कहीँ कतै भइपरि आउने सानातिना समस्या, यातायातको समस्याहरूमा पनि आयोजकले सबै व्यवस्था गरेको छ। तर प्रदेशले सहयोग गरेको सबै कुरा आर्थिकले चाहिँ हामीलाई नपुग्न सक्छ, तर हामी म्याग्दी जिल्ला भलिबल सङ्घले त्यसलाई थपेर भए पनि पाहुना खेलाडीहरूलाई, हाम्रो प्रशिक्षकहरूलाई, व्यवस्थापकज्यूहरूलाई हामीले बस्ने खाने कुरामा हामी कुनै कन्जुसाइ हुने छैन, उहाँहरूलाई सेवा सुविधामा असाध्यै खुसी बनाएर हामीले पठाउनेछौँ, त्यो तयारी छ।
र 3 जना अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलाडीहरूलाई पनि समावेश गर्न पाइने भन्ने नियममा छ। यसको बारेमा के खुलाइदिनुहोस् न।
अत्यन्तै महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। जस्तै म्याग्दीमा 5वटा विभागीय टिमको खेल राख्ने हाम्रो ठुलो इच्छा थियो, तर यो विभागीय टिम राख्दै गर्दाखेरि जिल्लाका खेलाडीहरू सबै ओझल पर्ने, विभाग मात्रै खेलाउँदै गर्दाखेरि फेरि अन्तर्राष्ट्रिय खेलाडीहरू सबै राख्दाखेरि त्यसरी पर्ने र जिल्लाको मात्रै खेलाउँदाखेरि फेरि खेलको स्तर अलिकति त्यति हाई लेभलको नदेखिने। त्यो भएर हामीले यसलाई समायोजन गर्नको लागि र जिल्लामा भएका तमाम भलिबल प्रेमी, म्याग्दीवासी तमाम भलिबल प्रेमीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई प्रत्यक्ष रूपमा आफ्नो जिल्लामा जुन हेर्ने अवसर प्राप्त गर्नको लागि हामीले यो कार्यक्रमलाई अगाडि सारेका छौँ। र यसमा विशेष गरी के छ भन्नुहुन्छ भने गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाका खेलाडीहरू आफ्नै जिल्लाबाट खेल्नुहुन्छ। यदि आफ्नो जिल्लाबाट खेल्नुहुन्न, जस्तै 12 जना टिमभित्र नपर्ने खेलाडी अन्य जिल्लाबाट खेल्न पायो, यदि 12 जना खेलाडीमा पनि अन्य जिल्लाले 1 लाख 2 लाख पैसा दिन्छौँ भनेर कुनै लोभ लाभ देखाए पनि उहाँहरू त्यहाँको सम्बन्धित भलिबल सङ्घले सिफारिस नदिएसम्म अर्को जिल्लाबाट खेल्न नपाउने त्यो नीति राख्दाखेरि यसले के हुन्छ त भन्दा खेलाडीलाई, त्यहाँका प्रशिक्षकहरूलाई जुन चाहिँ एउटा आफ्नो इच्छाले जता पनि हिँड्ने जे पनि गर्ने त्यस्तो खालको एउटा जुन चाहिँ एउटा वातावरण सिर्जना भइरहेको छ त्यसलाई कन्ट्रोल गर्नको लागि पनि हामीले यो नियमलाई राखेर यसलाई चाहिँ अगाडि बढाएको छौँ।
गण्डकी प्रदेश भन्ने बित्तिकै भलिबलको हब पनि मानिन्छ र गण्डकी प्रदेशका खेलाडीहरूलाई निकै नै एउटा क्रेजमा माथि उचाल्नको लागि चाहिँ यहाँका स्थानीय निकायदेखि लगेर सरकारवालाले पनि धेरै मिहिनेत गर्नुभएको छ र हाम्रो कोचहरूले पनि धेरै मिहिनेत गर्नुभएको छ। र त्यसै गरी गण्डकी प्रदेशमध्ये म्याग्दी जिल्लामा चाहिँ भलिबलको क्रेज कस्तो छ त?
म्याग्दी जिल्ला भनेपछि 11 जिल्लामा भलिबलको अत्यन्तै लोकप्रिय जिल्ला भन्दा पनि हुन्छ र यो म्याग्दी जिल्ला भनेको भलिबलको एउटा उर्वर भूमि हो। यसको एउटै इक्जाम्पल देख्न सक्नुहुन्छ, नेपालको टिम कप्तान, राष्ट्रिय महिला भलिबल टिम कप्तान अरुणा साई बहिनी हुनुहुन्छ। त्यसै गरी अब हजुरले देखिरहनु भएको छ स्वर्ण पदक दिलाउने हाम्रो कमला पुन्जी हुनुहुन्छ, एउटा महिला खेलाडीहरू। त्यसै गरी अब पुरुष खेलाडीहरूमा पनि हजुरहरूले देखिरहनु भएको छ, पहिला अब हाम्रो मिलन मल्ल, अहिले सम्राट भण्डारी होइन, त्यसै गरी राजु शेरचन, अहिले चाहिँ हाम्रो झमान सिंह परिवार हुनुहुन्छ, अब सुजन चोखाल जस्ता अब धेरै खेलाडीहरू, मैले सबैको नाम लिन सकिनँ। यही नै एउटा इक्जाम्पल हो। म्याग्दी एउटा भलिबलको उर्वर भूमि हो र यिनीहरू चाहिँ उहाँहरूलाई हेरेर पनि सकिन्छ। र अर्को कुरा म्याग्दीमा चाहिँ अरू खेलभन्दा भलिबलमा अत्यन्त चामिङ छ, किनभने गाउँ गाउँमा भलिबल छ र त्यसले गर्दाखेरि पनि यो म्याग्दी भलिबलको चाहिँ असाध्यै लोकप्रिय जिल्ला हो भनेर हामी भन्न सक्छौँ।
लोकप्रिय नै छ गण्डकी प्रदेश, त्यसमाथि पनि म्याग्दी जिल्ला हामीले पनि सुन्दै आएका छौँ। र यो प्रतियोगितामा चाहिँ हाम्रो दर्शक महानुभावहरूले के कसरी हेर्न सक्नुहुन्छ? टिकटले लिएर हेर्न सक्नुहुन्छ वा अथवा कसरी हेर्न सक्नुहुन्छ त?
म्याग्दीमा अहिलेसम्म टिकटको व्यवस्था गरेर खेलाडीहरूले के अरे दर्शकहरूले चाहिँ खेल हेर्ने चलन एउटा संस्कार थिएन, तर हामीले सुरुवात गर्नुपर्छ भनेर एउटा अवधारणा अगाडि सारेका छौँ। मेला महोत्सवमा हुने कुरा त्यो फरक हो, नितान्त खेलकुद प्रतियोगितामा यो व्यवस्था थिएन, तर अब हामीले यो संस्कारको सुरुवात गर्दैछौँ, किनकि अब खेलकुदलाई पनि व्यावसायिक बनाउनुपर्छ भन्ने मान्यताले अहिले हामीले एकजना जस्तै विद्यार्थीहरूलाई 25 रुपियाँ र आम दर्शकहरूलाई 50 रुपियाँ चाहिँ सहयोगार्थ टिकट भनेर चाहिँ हामीले लिने चाहिँ एउटा योजना बनाएका छौँ। यसलाई टिकट भन्नुभन्दा पनि किनकि हामीले एउटा म्याग्दी जिल्लामा आधुनिक खालको एउटा कबडल बनाउने एउटा योजना छ, त्यस कारणले गर्दा पनि केही राहत होस् अथवा एउटा संस्कार बसोस् भन्ने उद्देश्यले हामीले यो खालको योजना बनाएको छौँ।
म्याग्दी जिल्ला भलिबल सङ्घले चाहिँ सञ्चय कोष पनि गराएको छ भन्ने कुरा सुन्न पनि आएको छ होइन। यसमा पनि अबको यो प्रोग्राम पछाडि चाहिँ, प्रतियोगिता पछाडि चाहिँ तपाईँहरूले भावी योजना के गर्नु, के सोच योजना गरिरहनु भएको छ त?
हामीले यो प्रतियोगितालाई विशेष गरी बाहिरबाट आउनुभएका पाहुनाहरूलाई व्यवस्थित तरिकाले राख्ने, खेललाई व्यवस्थित तरिकाले मर्यादितले सञ्चालन गर्ने र सबैलाई हार्दिक स्वागत गर्ने र म्याग्दीमा आएको जति पनि पाहुनाहरू हुनुहुन्छ उहाँहरू फर्केर जाँदाखेरि हाम्रो एउटा राम्रो सन्देश पठाउने र यो खेल सम्पन्न भइसकेपछि एउटा आर्थिक जुन कार्यक्रमहरू भएको छ आर्थिक सार्वजनिक कार्यक्रमको पनि आयोजना गर्ने। त्यसपछि म्याग्दी जिल्ला भलिबल सङ्घले म्याग्दी भलिबल कबडलको एउटा अवधारणा हामी अगाडि सारेका छौँ। छिट्टै हामी अर्को हप्ता यो खेल समाप्तपछि अर्को हप्ता हाम्रो अभियानलाई चाहिँ हामीले औपचारिक रूपले अगाडि बढाउनेछौँ। 1 करोड 10 लाखको जग्गा हामीले खरिदको लागि बैना पनि गरिसकेका छौँ एउटा प्रालीसँग, 2 रोपनी जग्गा, त्यसमा हामीले आधुनिक कबडल बनाउनेछौँ। व्यक्ति व्यक्तिबाट उठाएर हामीले चाहिँ जग्गा किन्नेछौँ र जग्गा किनिसकेपछि राज्यको लगानीमा हामीले चाहिँ त्यसको भौतिक संरचना र त्यो कबडल बनाउने हाम्रो योजना छ। किनकि राज्यले जग्गा किन्नको लागि पैसा छुट्याउन नमिल्ने एउटा अवधारणा छ, एउटा नीति नियम छ, जसले गर्दाखेरि व्यक्तिहरूबाट सहयोग उठाएर हामीले भलिबल प्रेमीहरूबाट जग्गा खरिद गर्ने र जग्गा खरिद गरिसकेपछि भवन बनाउन लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट पहल गरेर हामीले चाहिँ यसलाई छिटै निकट 2 देखि 4 वर्षभित्रमा म्याग्दीका खेलाडीहरू 8 वर्षदेखि माथिका बालबच्चाहरूलाई त्यसमा प्रशिक्षण गर्ने एउटा वातावरण सिर्जना गर्ने र पानी जस्तै अब अहिले बर्खाकै कुरा गरौँ, पानी पर्दा चर्को घाम पर्दा पनि हाम्रो प्रशिक्षणलाई निरन्तरता दिने र एउटा प्रशिक्षकहरूले पनि एउटा जब पाउने, जस्तै यहाँ 100-200 विद्यार्थीहरू हुन्छ, त्यो खालको एउटा व्यावसायिक खालको चाहिँ एउटा रणनीतिलाई हामीले अवधारणा अगाडि सारेको अवस्था छ। भावी योजना हाम्रो यही नै हो।
निकै नै राम्रो योजना राख्नुभएको छ। त्यसै पनि गण्डकीलाई भलिबलको हब भनिएको होइन, यस्तै इनर्जेटिक यङ जेनेरेसनले नै हजुरहरूको एउटा योगदानले नै गण्डकी भलिबल आज एउटा उच्च स्थानमा छ। निकै नै राम्रो योजना र योजना अनुसार हजुरहरूको सफलताको शुभकामना पनि दिन चाहन्छु र यो प्रतियोगिता भव्य र सभ्य रूपमा सफल होस्। यहाँहरूलाई अग्रिम शुभकामना।
धन्यवाद। यो नमस्ते सुर्खेत हेर्नुभएका सम्पूर्णलाई म फेरि पनि यो जुन हाम्रो जुन अन्तर्वार्ता हेरेर तपाईँहरूले सल्लाह सुझाव दिनुहोला र सुर्खेतदेखि यहाँसम्म म्याग्दीसम्म आउनु भएको छ, हजुरहरूले दुःख गर्नुभएको छ, भलिबलमा लाग्नु भएको छ, हजुर जस्ता जुन चाहिँ एउटा मेहनत इमान्दार तरिकाले लाग्ने मिडियाहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ भन्ने एउटा तपाईँहरूलाई पनि धन्यवाद र शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।